ल बिरे, तेरो घर चेन्ज हुन लाग्यो अब।
के हुन्छ भद्राएपछि?
ए बानेर लानु लाग्यो। यसलाई पसल्न भनेपछि मरिजाम भह। ओहो ओए, त्यसले मेरो साथीलाई नलिएर जाऊ भने होला नि हो।
Hello everyone, welcome back to my channel. It's me Barsha Gurung. अनि आज चाहिँ हामी फेरि म र मम्मी बाबा भएर खोरमा आएको छौँ हाम्रो खोर बनाउनको लागि। अनि खोर चाहिँ अहिले म उता गएर देखाउँछु। बहिनीहरू चाहिँ म भ्लग बनाइरहेको हेर्न आउँछु भन्दै आइरहेको छ। म चाहिँ यहाँ जाडो भएर पानी परिरहेको छ, त्यही भएर यहाँ आगोमा बसेर आगो ताप्दै बसेको छु। मम्मीहरू चाहिँ खोरमा के भन्छ अरे बङ्गुरहरूलाई दाना दिँदै हुनुहुन्छ। म चाहिँ अब एकछिनमा गएर उहाँको उस गर्छु। एकदम ठिक राख कि पानी परिरहेको छ नि त यी, त्यही भएर पानी परेर यस्तो हिलो भइरहेको छ। अब हाम्रो चाहिँ के भन्छ अरे खोर चाहिँ सानो हो नि त, मतलब माथिको खोर चाहिँ सानो हो, तलको खोर चाहिँ ठुलो छ। अनि त्यो चाहिँ सानोलाई दुईटाको एउटा गराउने भने म चाहिँ हजुरहरूलाई भित्र गएर देखाउँछु। अनि यहाँ चाहिँ मैले सामान लिएर आएको छु। यी हाम्रो के के चाहिने सामानहरू छ है, यो फलामहरू। अनि अब चाहिँ म भित्र जान्छु मम्मीहरूसँग।
हेलो साथीहरू, यहाँ हेर्नु त, यसलाई कम गाह्रो भयो यहाँभित्र हाल्नलाई। यहाँ आऊ, यसलाई यस्तो गाह्रो भइरहेछ नि यहाँ पसल्नलाई। मम्मीहरू चाहिँ उता खोर सफा गर्दै हुनुहुन्छ, मम्मी र ड्याडी। म मात्र यहाँ एक्लै यहाँ खोर सफा गरिसकेँ। यसलाई पसल्न भनेपछि मरिजाम भह। अब यसलाई मैले डन्डीले नि कुच्चाले लहर्छु क्या। अब भित्र हिँड त, भित्र हिँड, सबै खोर। यो त कस्तो अटेरो छ के, अटेरो छ के, हँ? हिँड। जति हाने नि लाउँदैन कि त्यसलाई। तेरो हेर्नु यहाँ हाम्रो चुनी मुन्नुहरू सानो सानो। तेरो खोरभित्र छिर्न, हँ? छिर्। केही देख्न नहुने। म त आत्तिसकेँ, अघि नैबाट हो कि यसलाई पसल्न खोजेको यहाँभित्र। यसलाई त आइज, ल ल ल। उहाँ गएको छ हो अघि नैबाट मलाई यता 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 हिँडालेर 10-15 मिनट भइसक्यो यसलाई मैले उस गरेको। ऊ उहाँ गएर के चपाइरह हो। ल ल ल ल ल ल, ऊ भत्काउनै लाख। ऊ ऊ ऊ के खोदाल्छ, के खोदाल्छ पनि। अब उता गएर धपायो भने यता भाग्छ, यता गएर धपायो भने उता भाग्छ। त्यही भएर म यहाँ बिचमा बसेको छु, यसरी बिचमा। आऊ ल ल आइज ल। ए भगवान्, सबै उ तिनीहरू दुइटालाई छिराउनुको चाहिँ सजिलो भयो, यसलाई पसल्न सकेन। यसलाई मैले पिटौँ भने अब आफ्नै हात दुख्छ। आऊ न, आइज आइज। यसलाई अब भात हालेर फकाउँछु। आऊ, अब यहाँ कुचा उठाइदियो भने उता भागिहाल्छ यो। आफ्नै यहाँ आएर भात खोज्यो भने त नि यहाँ यस्तो सफा गरेर राख्दैछु। ए ल अब यता छिर। ऊ कुचा देखाउने बित्तिकै भागिहाल्छ फेरि। यसलाई भात थोरै यस्तो यसलाई रिश्वत दिन पऱ्यो कि, रिश्वत एकचोटि पसाल्छु अनि त्यसपछि नमान्यो भने तँलाई के हो हाँ बाहुबली यसले हो हिजो। फेरि भाग्यौ, फेरि भाग्यौ। अब मैले यसलाई भात खुवाउँछु। रोकिनु है, रोकिनु है, यसलाई मैले के गर्छु अब मलाई थाहा। यहाँ थोरै भात छ बाल्टिनमा। ल ल, यहाँ थोरै भात राख्दै यो चाहिँ त्यहाँ खनाइदिन्छु मैले। ल आइज आइज आइज, ल ल ल ल आइज। डेढे आँखाले हेरेछ क्या, डेढे आँखाले। हे भगवान्, यसलाई पसल्दा पसल्दा म त उद्दुम भयो। अब कहाँ छिरेर बसेछ ऊ? जाऊ त भित्र। के हो के, भित्र हिँड्न। तेरो खाना राख्दैछु के, हिँड। खाना राख्दैछु, हिँड। किन हो? त्यहाँ खाना राख्दैछु के, जाऊ।
त्यहाँ बाहेक अरू सबैमा छिरेको के यो। अब आउँछ कि, अब आउँछ कि, अब खान्छ कि। ओ गुड गुड गुड, ल जाऊ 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 जाऊ। ओ बल्ल पस्यौ। ए भगवान्, यसलाई त लास्टै गाह्रो भयो त पसल्न। अब तँलाई मैले पसल निकाल्दिनँ अब। ल अब म चाहिँ जान्छु। बल्ल बल्ल 5-10 मिनट पछि होइन, 15-20 मिनट पछि पसालेको। अब म चाहिँ तल जान्छु। यहाँको खोर हो के, भत्काएर के भन्छ अरे, दुईटा खोरलाई एउटा खोर गराउने यस्तो छ नि त, यी एउटा यहाँ छ एउटा यता छ, यो दुईटा खोरलाई भत्काएर एउटै बनाएर यिनीहरूलाई सँगै राख्ने भनेको थियो। त्यही भएर हाम्रो नयाँ बङ्गुरहरू हेर्नु है साथीहरू। आज त कराएन, खाना दिएँ नि त भर्खरै। अब म चाहिँ तलतिर जान्छु, मम्मी ड्याडीहरूले के के गर्नु हेर्न जान्छु। यहाँ पहिला स्याङसुङ गरिदिन्छु, अहिले फेरि मम्मीले कराउँछिन् मलाई यत्तिकै राख्यो भनेर। अहिले त घाम लाग्यो भाइ। म चाहिँ माथिको खोर सफा गरेर आएँ। अब तलको चाहिँ मम्मी बाबाहरूले गर्दै हुनुहुन्छ। कसरी चिप्लियो नि म त त्यहाँ अघि। कपाल एउटा हातले मोबाइल एउटा हातले यहाँ काम गर्न गरेर यहाँ कपालहरू मिलाउनु नि भ्याएँ। ए मैले उठाउने नि बोकेर ल्याइदिएछु यार माथिको। ल जाऊ। आहा, एउटा हातले काम गर्नु पर्दाखेरि त यति झ्याउ हुन्छ नि। यता तलको खोर चाहिँ मम्मी बाबाहरूले सफा गर्दै हुनुहुन्छ, म चाहिँ देखाउँछु अब। रोकिन, यहाँ हात धुम पहिला। ए ए ए आबिसाला आबिसाला हो भ्याइयो सफा गरेर। ए बानेर लानु लाग्यो हो, काला नि हो र।
म त सानो पुगेर लान्छ। बच्चाले एउटा खुट्टा बोक्छ, आमाले एउटा खुट्टा।
म बोक्यो भन्दाखेरि म एकैचोटि माथि पुग्ला नि। बिचरा बानेर लान लागेको रहेछ। यस्तो चिप्लोको बेलामा दिन पनि राम्रै रोजेको रहेछ।
दिउै नानी तोलाउदी फलाउदी ल त्यो मोबाइल
होइन यसो सुत सुत भएको के तलतिर झरेको छ। कहाँ राख्ने हो र यसलाई?
घर लाने।
लानु हजुरलाई त फेरि बस्न नदेला नि त्यहाँ घरमा।
भात पकाउन त त्यहाँ
अँ त
भात पकाउने ठाउँमा ल्याएर राख्नु के झाडा कराएको।
अँ के त्यही ल र भन्दै त्यसले मेरो साथीलाई नलिएर जाऊ भने होला नि। ऊ खुट्टा खुट्टामा ढोग्न आहा। ऊ ऊ ऊ हेर्नु न हजुरलाई कहाँ लाने हो र यसलाई?
माथि
ए माथि लगिदिने। ल बिरे तेरो घर चेन्ज हुन लाग्यो अब।
आइज।
अँ आइज रे उहाँ त्यो बानेको छैन राम्रोसँग बिचरा।
अर्कोले उहाँ नाम
आइज।
मलाई लतार्दै ल के
आइज। आइज।
हाम्रो चाहिँ बङ्गुर चाहिँ माथि लिएर जानु लाग्यो, माथिको खोरमा। बिचरा आउनै खोजेको छैन कि, कहाँ सक्छ त नि एउटाले मात्र तान्न त।
यो त झन् यो निक्ल्यो क्या।
निस्किन चाहिँ उता जान रे।
आइज।
सिधै लानु भयो के। आयु छ्या बिचरा जानै खोजेन के।
म भन्छु नि यहाँबाट बाहिरै निस्किन्न के।
यिनीहरू त्यहीँ बस्ने बानी भएर हो के। मासु झुन्डाउँदै हिँडाल्नु न अगाडि।
अस्ति नै रवि र मैले घुसारेको के नखाएको। अब हेर यहीँभित्र पस्छ।
ए निक्लिँदैन, यसलाई लाने हो।
खै छोड्दे। चल।
नबानिकन उस गरे भए बरु जान्थ्यो होला कि। ढोकाबाट निस्किँदैन यिनीहरू बिचरा।
बोल्न पाउँदैन यता।
यिनीहरूलाई सानैदेखि यहीँ पालिरहेको के रे, त्यही भएर बाहिर ननिक्लेको कि। यसलाई थुनिदिनु त बाबा, भित्र छिनेर
चल।
भित्र फेरि छिर्छ ऊ। यिनीहरूलाई त्यो उस जस्तै भएछ क्या, हात्तीको गाथा थियो नि जुन के भन्छ अरे, बाँधेर राखेर त्यसलाई सानैदेखि।
मान्दै माने
माने छैन त नि। आरामले लिएर जानु न, आउँछ कि।
आउँदैन।
हजुर ढोका छोड्नु त, आइज ल।
ल
मासु झुन्डाउन पनि थियो क्या अगाडि।
ल ल ल आइज।
यो त ठुलोले नहान्नु न बिचरा,
आयो कि टुक्रो आयो
कि बाहिर त अन्त खम कि बाहिर त अन्त बाहिर
आहा के
खै कि बाहिर त अन्त त खम।
आउँदैन के
त्यो यहीँ बस्ने बानी भएर हो क्या त्यसलाई। छ्या नसकिने है। भोलि पर्सि त्यसलाई ल्याउन पर्यो भने कसरी ल्याउनुहुन्छ नि फेरि? हो नि त।
काटेर हिँड्छ।
अँ त नि, फेरि वहाँबाट ल्याउनु पर्यो, फेरि झ्याउ हुन्छ।
हो त्यसरी हिँड्यो भने त हिँड्न पर्ने हो के खास।
अँ त नि। हान्देला है हान्देला, हजुरभन्दा भारी छ।
यो
छोडिदिनु क्या, जबरजस्ती नगर्नु झन्।
भोलि पाएको नभए फेरि यतै ल्याउनु पर्छ।
अँ के बुढे
आइज ल बुढे ल आ आहा के फेरि बिरलाई पकाउने फेरि खालि पकाउने
ल आह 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 भनेर आउँछ खुब। अँ के एक्लै राखिदिनु के बुढो।
ल्याउनु पर्छ। त्यहाँ सानो खोर बनाएर त्यहाँ राखिदिनु यसलाई। वर्ष बा मान्दै माने छैन त्यहाँ। ल हाल्दै यहाँ भित्र छोड उतैको खोर भत्काउने अब
हजुरले भनेको मान्छ खुब।
प्याज नै चम्के प्याज
त्यो आफै पस्छ त्यहाँ त।
अब खोरमा त आफै पस्छ के त्यो त।
अँ खोरमा त पस्छ फेरि, माथि जान नखोजेको। आऊ
डरायो माथि लान खोजेको नि केही गरेको होइन के, काट्न लाने होइन मार्न लाने होइन।
काट्न लान लाए जस्तो मान्छे क्या कि। त्यहाँ नतान्नु फेरि तान्देला उताको बुङ्गुरले। बिचरा मुत्दिएछ कि।
पानी उता पकाएर उ गर्न पर्ने थियो। मा बन्न त माकुले पर्छ त्यहाँबाट बाहिरै जान्न यिनीहरू। पहिलाबाट ढोको खोल्दा पनि जान्थेन बाहिर। नै
यहाँ फेरि छिरे हेर्नु न कति मजाले। छोडिदिनु अब।
यहीँ छिर्छ के।
हेलो साथीहरू, म चाहिँ यहाँ भर्खरै यता तलको नि खोर सफा गरेँ। भिडियो चाहिँ गराएन किनभने मैले चाहिँ भिडियो गराउँदा गराउँदा 1 घन्टाभन्दा बढीको भिडियो गराइदिने रहेछु। सबै भिडियोहरू गर्दाखेरि एडिटिङ गर्दा यति झ्याउ हुन्छ मलाई, त्यही भएर मैले चाहिँ त्यो काम गरेको गरेको छैन। आज मेन मेन पोइन्ट मात्र गर्छु, काम के के सधैँ काम एउटै गर्ने हो नि त। माथि बाबाहरूले चाहिँ त्यो खनिसक्यो, मलाई उहाँ काम गर्न लगाएर आफूले यहाँ पुरै काम गरिसक्यो। म खासमा भिडियो गराउँछु भनेर आएको मान्छे काम गराएन मलाई यहाँ। भिडियो गराउने मान्छेले काम गराउने हो भनेको चाहिँ। माथिको खोर सबै मैले सफा गरेको, तलको खोर पनि दुईवटा खोर मैले सफा गरेँ। अनि आफूहरू चाहिँ आएर यहाँ खन्दै बसेछ। म चाहिँ भिडियो गराउनु भनेर आएको मेन। माइक फेरि खसे खसे भत्काइसक्यो। ए बा, यत्रो भत्काइसकेको रहेछ।
त्यो त नि त
ओहो ओइ ओइ ओइ, खै छोड्नु त,
फेरि बनी गुरुङ
खै बाबा
के त्यहाँबाट यहाँ भने
त्यो बनी गुरुङ फेरि
कि त मलाई नना नना लिएको मैले के मूर्ख तले पागल तले
कहाँबाट हानिदियो र खै। लास्टै उस रहेछ के कच्चा, त्यही भएर।
कसले ट्वाइटो पले
कुन चाहिँ उता त फ्याट छुट्टो हटाउनु पर्छ त।
हान्ने पनि यार।
अनि आरामले हाने पो हुन्छ त। अनि
आफै लडेको त त्यो
पुरै भत्काइदिएछ, ए यसरी भत्काइदियो। अब फेरि टाल्नु, अब यही सिमेन्ट ल्याएर टाले हुन्छ अब।
अब तलबाट हान न, हो यसरी हानेपछि तल त्यो चोटमै हान्यो भने निस्किन्छ त।
हुन्छ। हाम्रो बाबाले फेरि काम बिगार्ने काम मात्र गर्छ, अरू केही गर्दैन।
हो यसरी आराम आरामले कहाँ
यहाँ त बिगार्ने काम।
अँ त
कहाँ सानो छ आत्तिने।
हो, त्यसरी गर्नु न आराम आरामले। यत्रो भत्काइदिएर हेर्नु त, आफैलाई काम बढ्यो। अब त यो ढोका नभएपछि त आमा पुरै टाल्न पर्छ है। यो यति पुरै टालेर यो ढोका मात्र बच्छ।
एउटा मात्रै
आरामले हान्नु न, फेरि उता भत्किन्छ अब।
मसला हो त्यो मसला, यो हेर न बुढा, यहाँ मसला फाल्छ त्यो निस्किन्छ के, छेनीले हान्न।
भाँडो धुने मान्छेलाई मिस्त्री गराइसी आउँछ त। अब त झन् धेरै काम भयो नि है। ए जाला फेरि बाबाको माथि। ल जम जम, म एकछिनमा आउँछु। अरे अरे बाहिर जाने होइन है, बाहिर जाने होइन है, जाँदैन कि बाहिर चाहिँ। यता आइज। ए भगवान्, आउनु त। भत्काको भिडियो गराउँछु भन्दै आएको थिएँ, यहाँ मलाई घरि खोर सफा गर्न लगायो, घरि उसो गर्न लगायो, झ्याउ मात्र। अब घर जानु पर्यो फेरि, अहिले आयो भने गराउँछु म। हामी चाहिँ भर्खरै घर गएर बाल्टिन छोडेर पनि आएँ। म चाहिँ यहाँ भिडियो गराउँछु भन्दा भन्दै यहाँ भत्काएर नि भइसक्यो। म चाहिँ घरि यता घरि उता गर्दा गर्दै ठिकै भयो, भर्खर आएँ।
भयो
औ रमाइलो रहेछ त्यहाँ त, भोज खाइरहेको थियो के अरे, मिठो मिठो बनाएर
के रहेछ
कति बाल्टी लगेर
पाकिसकेको थियो। एक बाल्टिन हो,
दुईवटा लगेर
एउटा मागेको थियो कि के भन्छ, अर्कोले पनि ल्याएर राखेको रहेछ। अनि खै
कसले?
गाह्रो हालिदिने हो यहाँ,
कसले रहेछ, अनि अर्को पनि छ, म त
गाह्रो हालिदिने हो।
ढोकै हालेर छोड्नुपर्छ कि दाइ,
तिमीलाई सम्झेर तिमीहरूलाई बोलाएको भन्नुभएको थियो कि।
ढोकै हालेर छोड्नुपर्छ।
यो ढोका एउटाले हुन्छ क्या, यहाँ ठ्याक ठ्याक गाह्रो लगाइदिनु पऱ्यो क्या।
ढोका त एउटैले हुन्छ, ऊ त्यहाँ बार्न पर्छ कि,
अब
भोलि पर्सि फेरि ढोका लगाइदियो भन्ला नि अर्कोचोटि।
गाह्रो लाउनु पर्छ, केही नि भन्दैन,
अर्कोचोटि भत्काएर यति यति गाह्रो उठायो हुन्छ कि।
झन् राम्रो गराएर दिन्छ त तिनीहरूलाई।
हो
ओए फेरि पानी पर्न लाग्यो त काका।
सिमट र ऊ ल्याउनु पऱ्यो क्या बालुवा,
अँ किनेर लिएर आउनु।
आधा भरि सिमट त जान्छ होइन,
धेरै जान्छ,
एक बोरै ल्यायो
होइन
एक बोराभन्दा पनि बढी जान्छ।
यो चाहिँ पुरा भत्काएर राखेको रहेछ।
आज आफू माथि जानु जानु छ
पहिला धुनुपर्छ नि।
अँ जानु लाउनु भएको रहेछ।
म त दाइ।
किन भत्काएको त नि? अनि अलि अस्ति म पछि छुट्टी हुँदाखेरि मिलाएर गर्छु भन्दा
अँ
अब यो एउटा मात्रै हो कि, त्यो तिनीहरू साह्रै भयो कि यस्तै किचरामा पनि
त्यस्तै हो, किचड त भयो बनाइहाल्छ।
को त्यो ठुलोहरूलाई राख्ने?
उनीहरूलाई अघि उता साटेको त उता एक ठाउँमा बरु ओभानो भइरहेछ।
चारवटालाई, चारवटालाई कि दुईटालाई?
यहाँबाटै लगाउनुपर्छ, यहाँबाटै गाह्रो लगाइदिने होइन, त्यहाँ चाहिँ यहाँसम्म गाह्रो लगाइदिएपछि
मिस्त्री
भयो
हजुरले लाउने होला नि, के को यहाँ यहाँ लाउने होला, अझै ल्याउने नि त।
हुनु परेन सामान।
आज के काम छ
त्यो उता पनि जबरजस्ती नहानु,
यस्तो साह्रो
त्यसले त होइन, यो लगाउनु पर्छ।
हाम्रो? त्यो त बङ्गुरलाई ल्यायो भने बरु बङ्गुरले भत्काइदिन्थ्यो होला।
यो मसला फाल्ने कता हो फेरि?
छैन कतै फाल्ने ठाउँ,
यहाँ कुनामा फाल्ने
खाल्टोमा फालिदियो हुन्छ नत्र पानीमा।
यो हटाइदियो त, उता लैदियो त, ठ्याक ठ्याक हाल्नु
बाबा आज होटेल लिएर जानु है, यत्रो काम गरेछ, मैले खुवाइदिउँला नि हजुरलाई मेरो पैसाले। चर्के छैन। ए ए
सबै
जबरजस्ती हो कि जबरजस्ती यार,
सबै गर्नुपर्छ त, त्यसै हुन्छ। भद्राएपछि सबै चड्किएको हुन्छ नि त।
राम्रो राम्रै गर्ने। ओ त्यो अब त्यो जता पाइ त्यतै राख अनि कुकुरको बच्चा चढ्छ।
पानी पर्यो, पानी पर्यो, भर्खरको भर्खर पानी पर्यो है। जुन थियो त पानी त, तर देखेको छैन यहाँ चाहिँ। यो चाहिँ यसरी लगाइदिन पर्छ के, यसरी। फेरि यिनीहरूले फेरि उद्दुम गर्छन्। यिनीहरूको पनि, यिनीहरूलाई हो मेन त लगाउनु पर्ने। खै कहाँ छ यसको, यहाँ राखिदिनु भएको रहेछ। यिनीहरू चाहिँ उफारी उफारी बाहिर निक्लिन खोज्छन् के। यिनीहरूमा लागेछ। अब यो बिरेलाई यहाँ लगाइदिनु। छोड्न चुको लाउँदै हौ। ल बाई बाई। यो नाम्लो चाहिँ हामीले बिरलाई बाँध्नलाई लिएर आएको थिएँ होइन, किनभने उस चाहिँ ढोकाबाट बाहिर निस्किन्न कि, यो ढोकाबाट। त्यो उस भएको कि सानैदेखि बानी पारेर त्यहीँभित्र खेलाएको नि, भित्र फेरि जता नि जान्छ, बाहिर निक्लिनै खोज्दैन। एउटा ढोका छैन यहाँको। यो चाहिँ दुईटा खोरको हो, यसरी भत्काएर राखेको छ। यहाँको ढोकै बाँधिदियो। अब यहाँ चाहिँ प्लास्टर लगाएर फेरि ठड्डाउनु यो चाहिँ। यो बनाउने बेलामा चाहिँ फेरि म भिडियो गराउँछु, त्यसपछि हालौँला। यो अहिले चाहिँ केही थिएन सिमेन्टहरू, त्यही भएर गराउन पाएन।
अब चाहिँ हामी घर जान लागेको। अनि सबै कामसाम भ्यायो। त्यहाँको चाहिँ बङ्गुरको खोर चाहिँ पुरा गर्न सकिएन किनभने सिमेन्टहरू थिएन। बाबाले चाहिँ धेरै जोड जोडले जोड जोडले हानी हानी सबै भत्काइदियो कि नत्र त्यो अझै बनिसक्थ्यो, किनभने त्यो केही हुन्थेन नि त, अगाडिको सबै गइदियो, त्यही भएर नभएको। अब म चाहिँ चप्पल लिएर जान्छु। अनि हाम्रो सानो बङ्गुरको जुन दुईवटा बङ्गुर ल्याएको थिएँ नि, त्यसको चाहिँ खुट्टा बाङ्गे किन भन्दाखेरि मम्मीले भिटामिनहरू धेरै दिएर, भिटामिनहरू पनि धेरै दिनुहुन्न कि, दबाईहरू जुन हुन्छ नि उनीहरूलाई दबाईले धेरै असर गर्छ नि त, त्यही भएर खुट्टा बाङ्गे छ, अर्कै हिँडेछ, त्यही भएर फेरि दबाई ल्याएर खुवाउने भन्नुभएको छ मम्मीले चाहिँ। अनि म चाहिँ भोलितिर त्यसको भिडियो देखाउँछु, किनभने आज चाहिँ मम्मीले भिडियो गराएको गराइ गऱ्यो भनेर कराइरह, भिडियो नि गराएन। काम कति गरेको मैले भिडियोमा पो देखाएको छैन, मैले कम त गरेको मैले काम, मम्मीहरूले भन्दा बढी काम गरेको छु।
काम पनि त गरिरहेको छु, अघि नैबाट काम गरेको अघि नैबाट काम गरेको देखेको छैन, यहाँ भ्लग गराएको मात्र देखिरहेको। आफूहरू भने भइसक्यो बसिरह, मलाई यहाँ कहिले यता कहिले उता। बिहानदेखि उहाँ माथिको सानो खोर पुरै सफा गर्यो, तलको दुईवटा खोर पुरै सफा गर्यो, भ्लग गराख भ्लग गराख भनिरह। जति काम गरे नि गरे भन्दैनन्, आफूहरूभन्दा बढी काम चाहिँ मैले। अनि मैले यस्तो भिडियो गराउनु थालेँ, भिडियो मात्र गराएको छु भनिरह। मेरो चाहिँ माइक पनि बिग्रेछ, आवाज चाहिँ कस्तो आएको छ थाहा छैन। आवाज राम्रो आयो भने चाहिँ नेक्स्ट भिडियोमा चाहिँ के गराउने होला, त्यही खोर बनाएकै हाल्छु होला सायद। अब हामी जान्छौँ, बाबाले चाहिँ हामीलाई उता कुर्दै हुनुहुन्छ। यो मम्मीहरू फेरि अब आउन यति टाइम लाउँछ नि, भैँसी हो हिँड्न नि गाह्रो हुन्छ कि, त्यही भएर।